यही हाम्रो जापानमा ओसाका सहरमा बस्नुहुने एकजना बहिनी, एकजना छोरी सृजना खड्का एकदमै दुसाध्य रोग क्यान्सर रोगद्वारा प्रताडित भइरहनु भएको छ। हामी सबै जापानवासी, म दिदीबहिनीहरूलाई मात्र भन्दिनँ, सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजदूतावास, हजुरहरू सबै मिलेर त्यो छोरीलाई, सृजना खड्का त्यो छोरीलाई, ती बहिनीलाई बचाउनु हामी सबैको कर्तव्य हो भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। सकेको सहयोग गरौँ, सबैले सबैलाई यो समाचार, यो कुरा भनौँ र उहाँको जीवन, उहाँको जीवन दान गरौँ, उहाँलाई बचाउँ, हाम्रो छोरी सृजना खड्का छोरीलाई बचाउँ, सृजना खड्का बहिनीलाई बचाउँ। यो समाजमा भोलि अर्को वर्ष आउने तिजमा सृजना बहिनीलाई पनि हामी सँगसँगै नाच्न, हाँस्न र बाँच्न दिउँ भन्ने अनुरोध गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरू सधैँ, विशेष गरी मेरा दिदीबहिनीहरू, पूजनीय आमाहरू, छोरीहरूलाई सधैँ हाँसेर बाँच्न र बाँचेर हाँस्न म अनुरोध गर्दछु। यो मौलिक सांस्कृतिक पर्व हो। आज हामी विदेशमा छौँ, प्रवासमा छौँ, देश छोडेर, आफ्नो देश छोडेर, आफ्नो घर छोडेर हामी प्रवासमा आएका छौँ। जापानको प्रवासी भूमिमा छौँ। यो भूमिमा पनि हामी नेपाली हौँ भन्ने भावना, हामीभित्र नेपालीपन छ भन्ने भावना, हाम्रो मन नेपाली मन हो भन्ने भावना बिम्बित र प्रतिबिम्बित गर्दै आज हामी यहाँ उपस्थित भएका छौँ। म यो समारोहमा धेरै कुराहरू हजुरहरूलाई गरेर यो समय लम्ब्याउन चाहन्न। म दुई तिनवटा साना कुराहरू अनुरोध गर्न चाहन्छु। पहिलो, हामी विदेशमा छौँ, विदेशमा हुँदा पनि नेपाली हौँ भन्ने कुरा हामीले कहिल्यै नबिर्सौँ। हाम्रा छोराछोरीहरूलाई यहाँ हुर्कँदै गरेका, नेपालमा जन्मेर यहाँ हुर्कँदै गरेका हाम्रा छोराछोरीहरू या यहीँ जन्मेर हुर्कँदै गरेका हाम्रा छोराछोरीहरूलाई हामीले हामी नेपाली हौँ भन्ने कुरा बोध गराइरहनुपर्छ। त्यसको लागि तिज जस्ता, दसैँ जस्ता, तिहार जस्ता, महपूजा जस्ता, माघी जस्ता, लोसार जस्ता, चैते दसैँ जस्ता, नयाँ वर्ष जस्ता चाडपर्वहरू सम्झाइरहनुपर्छ, बुझाइरहनुपर्छ। र दोस्रो, अर्को देशमा बस्दा, घर देश छोडेर परदेशमा बस्दा आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी जोगाउनु, त्यसको संरक्षण र सम्वर्धन गर्नु पनि हरेक नेपालीको कर्तव्य हो। हाम्रो संस्कार र संस्कृति, हाम्रो कला र सङ्गीत, हाम्रो पोसाक, हाम्रो परिकार, हाम्रो धर्म, हाम्रो भाषा र हाम्रो मातृभाषा जोगाउनु र जोगाउनु पनि हाम्रो कर्तव्य हो। र तेस्रो, यो तिजको अवसर भएको हुनाले म मेरा आदरणीय दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, परदेशमा बस्दा, देश छोडेर आउँदा आफ्नो स्वास्थ्यको पहिलो, आफ्नो स्वास्थ्यको ख्याल गर्नु र दोस्रो आफ्नो इज्जतको ख्याल गर्नु। देशको राजदूत पनि भएको हुनाले हजुरहरूको भाइ, साथी, दाई पनि हजुरहरूको आफन्त भएकोले पनि म मेरा दिदीबहिनीहरूलाई विशेष गरी आज यस समारोहमा उपस्थित मात्र नभएर होक्काइडोदेखि ओकिनावासम्म छरिएर बस्नुभएका मेरा श्रद्धेय दिदीबहिनीहरूलाई, आमाहरूलाई, छोरीहरूलाई म यो हरितालिका तिजको अवसरमा म दुईटा सानो अनुरोध गर्न चाहन्छु। पहिलो, आफ्नो स्वास्थ्यको ख्याल गर्नु र दोस्रो आफ्नो इज्जतको ख्याल गर्नु। इज्जत जोगाउनु, चरित्र जोगाउनु, हामीले हाम्रो घर जोगाउनु हो, हाम्रो परिवार जोगाउनु हो, हाम्रो समाज जोगाउनु हो, हाम्रो नेपाली समाज जोगाउनु हो र हाम्रो नेपालीपन जोगाउनु हो र हाम्रो नेपाली मन जगाउनु हो। म यही अनुरोधका साथ हजुरहरू समस्त जापानवासी, जापानमा रहनुहुने मेरा पूजनीय आमाहरू, श्रद्धेय दिदीबहिनीहरू र छोरीहरूलाई को सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यस समारोहमा यो तीज सांस्कृतिक महोत्सवको लागि नेपालबाट पाल्नुभएका वर्तमान पुस्ताका लोकप्रिय, चर्चित र सुस्थापित कलाकार दिदीबहिनीहरू र दाजुभाइहरूलाई म हजुरहरू सबैका तर्फबाट, जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र हजुरहरूको यो संक्षिप्त साङ्गीतिक सांस्कृतिक यात्रा अविस्मरणीय, सफल र सार्थक रहोस् भन्ने मङ्गलमय कामना पनि गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ समस्त जापानवासी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।